जय मसीह, यहाँहरू सबैलाई जय मसीह। र म फेरि आज यो समयमा यो युट्युबको माध्यमबाट हजुरको बिचमा आएको छु। तपाईँहरूलाई यो युट्युबलाई लाइक, सेयर अनि सब्सक्राइब गर्न नबिर्सनुहोला अनि कमेन्ट पनि गर्न नबिर्सनुहोला भन्न चाहन्छु। तपाईँको कमेन्टको म अपेक्षा गर्न चाहन्छु। धन्यवाद। आज विशेष हाम्रो यो कपारी यो कालीगण्डकी यहाँ बगिरहेको तपाईँहरूले देख्न सक्नुहुन्छ। यो नेपाली कालीगण्डकी नेपाली पाल्पा छ र हाम्रो प्रकाश अनि म अब प्रभुको राज्य सेवकाई विभिन्न कामको लागि हिँड्दै गर्दा अहिले बाटोमा यो गाडी बिग्रेर बसेका छौँ है। गाडी स्टार्ट बन्द भयो, के के भयो थाहा छैन र अटोमेटिक गाडी बन्द भएको कारणले गर्दा अब छोटो समय के गरौँ त भन्दा हजुरको बिचमा सानो यो भिडियो लिएर आउने मन लागेको है। परमेश्वर धन्यवाद भएको साथै परमेश्वरको राज्यमा को निम्ति जसमा तपाईँ र म हिँड्दै गर्दा आउने समस्या आइपरेको खण्डमा तपाईँ म हताश हुन हुँदैन, आत्तिन हुँदैन, किनकि यो पनि एउटा सामग्रीबाट बनेको विभिन्न एउटा औजारबाट बनेको यो सामान भएको कारणले गर्दा कहिलेकाहीँ हाम्रो आफ्नो जिन्दगी त भर हुँदैन, तर पनि यो चाहिँ के हो, यो एउटा भौतिक कुरा हो। जुन चाहिँ हामी पाट पूजाबाट बनेको गाडीमा समस्या आए तापनि कुनै समस्या छैन। अवश्य नै फेरि यो बनाउने पनि कसैलाई परमेश्वरले ज्ञान बुद्धि दिनुभएको छ, उनीहरू अवश्य नै फेरि बनाएर हाम्रो फेरि यात्रा, हाम्रो सेवकाई फेरि सुरुवात हुनेछ भन्ने कुरामा आशा अनि विश्वास गर्दछु र परमेश्वर धन्यवाद भएको होस्। विशेष यो गाडीद्वारा हामी यसरी सेवकाईको निम्ति विभिन्न उकालो ओह्रालो तपाईँ हेर्न सक्नुहुन्छ। यो बाटो हेर्नु हो भने है हिरो छ होइन, अगाडि हेर्नु उतापट्टि हिरो छ। यस्तो हिरो जोखिम भएर पनि हामी सेवकाई हिँड्न हामी कुनै दिन हामी चाहिँ पछि हट्दैनौँ है। गाडी बिग्रे तापनि, बाटो बिग्रे तापनि हामी जसरी भन्छ हाम्रो यात्रा अवश्य नै सफल गर्नेछौँ भन्ने म विश्वास र तपाईँको प्रार्थनाले गर्दा यहाँसम्म आउने मौका पाएको छु। धन्यवाद भएको होस् भन्दै यो सानो भिडियो तपाईँको बिचमा यो युट्युबको माध्यमबाट सेयर गर्दै तपाईँलाई केही सल्लाह सुझाव छ भने तपाईँले कमेन्टद्वारा व्यक्तिगत पनि तपाईँले भन्न सक्नुहुन्छ। अनि परमेश्वर धन्यवाद भएको होस्। विशेष तपाईँ यदि यो मेरो युट्युबलाई सब्सक्राइब गर्नुभएको छैन, आज नै सब्सक्राइब गर्नको लागि म अनुरोध गर्न चाहेँ। तपाईँ फेसबुकमा आउनुहुन्छ भने फेसबुकबाट पनि तपाईँहरूले चाहिँ यसलाई लाइक गर्नुहोला। धन्यवाद। जय मसीह।